के भनेको सबै कुरा यहाँ देखिँदैन, एकदम नर्मल कुरा हो सेल पोइन्टको। सो अर्को जान्न पर्ने भनेको डिबग पेज। माथि त्यो लोकल होस्टको जहाँ युआरएल छ नि त्यहाँ जाऊ, आइडेन्टिटी आइक्यूसम्मको पछाडिकोलाई हटाइदेऊ, होइन डिफ ए अँ डिबग लेख। तिमीले पहिला पनि गरेको थियौ हो?
थिएन सर।
फास्ट रहेछ त्यही भएर। हजुर ओके, यस्तो हो कि लर्निङ मान्छे भनेको। अब यहाँ चाहिँ आइडेन्टिटी, त्यो मान्छे भनेको आइडेन्टिटी हो नि त। अब आइडेन्टिटी सर्च गर। डिबग भनेको जे को नि कोडिङ हो के, आइडेन्टिटी आइडी लेख, अब्जेक्ट हो यो। यहाँ यो अब्जेक्ट ब्राउजरमा जुन जुन अब्जेक्ट देख्छौ नि गाइज, यो एउटा अब्जेक्ट हो। अब्जेक्ट भनेको को कोलाई थाहा थाहा छैन, I don't know. Object oriented भनेको अब्जेक्ट is object, अब्जेक्टभित्र जे छ तान्न पाइन्छ, खान पाइन्छ हुन्छ नि त्यो। अब आर्जन भन त, यतापट्टि जाऊ, आर्जन हो होइन, त्यो आर्जन अब्जेक्टभित्र यो जे जे कुरा देख्छौ नि तिमीहरूले, यो कोड हो, यसलाई एक्सएमएल कोड भन्छ। यदि तिमीहरूले सिधै एक्सएमएल कोड लेख्यौ भने पनि त्यो युआईमा, अर्को ब्राउजरमा युआई खोल त आर्जन पौडेलको। आर्जन पौडेलको युआई खोला, होइन पर्दैन, आइडेन्टिटिजमै जाऊ, ऊ त्यहाँ आइडेन्टिटिजमा युआई भनेको आइडेन्टिटिज त्यहाँबाट हो, त्यहाँबाट आर्जन पौडेल। सो यो र उता लेफ्टमा जाऊ, यो बोथ are same. फेरि लेफ्ट राइट गरेर अर्को जाऊ, त्यो भ्यूतिर हेर त कति धेरै कुरा छ, entitlement, application, account, policy, history, risk, कति धेरै कुरा छ यहाँ होइन। उतापट्टि जाऊ, धेरै त छैन, किन सबै यहीँ हुनुपर्छ भन्ने थाहा छैन नि सबैलाई थाहा नि। के अरे प्राइमेरी की भन्ने कुरा थाहा छ डेटाबेसमा गाइस? प्राइमेरी की भनेको नेम हो। अहिले तिमीहरूको जुन अहिले इम्प्लोइ नम्बर छ नि, ऊ त्यो नाम भनेर नम्बर 3 लाइनमा छ नि, एनएमई इक्वल्स टु टपमा नम्बर 3मा, नम्बर 3 लाइन नम्बर 3मा मोडिफाइड पछि छ, मजाले खोज जाऊ। तर तिम्रो ओके यसमा चाहिँ डिस्प्ले नेमै रहेछ, त्यो नाम चाहिँ प्राइमेरी की हो के। अब यो प्राइमेरी कीको जो जसको जे जे हुन्छ नि त्यो त्यसको त्यो उहरू आउँछ, बुझ्यो नि। अब त्यो अनुसारको म्यानेज गर्नुपर्छ होइन। ल अहिले ठिकै छ, नेम आर्जन पौडेल राखेर त्यो फरक बिग्रिँदैन, पछि चेन्ज चाहिँ गरौँला इम्प्लोइमा होइन। अहिले हामीले हालेको थियो कस्ट सेन्टर आएन, उसले डेटाबेसमा हाल्यो, स्किमामा हाल्यो, जस्ट हाल्यो, आएन होइन। किन आएन भने एचआर फाइलले त ल्याएर, एचआर फाइलमा चाहिँ छ भने तर छुट्टै कुरा हेरौँ। आइडेन्टिटीभित्र तिमीहरूले एउटा आइडेन्टिटीलाई क्लिक गरेर त नम्बर 3 लाइनमा क्लिक गर। आइडेन्टिटी कहाँ क्लोज भयो गाइज? नम्बर 44मा होइन, लाइन नम्बर 44मा। त्यो आइडेन्टिटीभित्र के के छ भन्ने कुरा थाहा हुनुपर्छ भन्दा पनि आइडेन्टिटीभित्र त्यो त्यो छ भन्ने हो। एट्रिब्युट्स भनेको के होला? त्यसको मुनि छ सबसे पहिला एट्रिब्युट्स। यो भनेको सेल पोइन्टको एट्रिब्युट, सेल पोइन्टले आफूले कन्ज्युम गरेको डेटा एचआरबाट, बुझ्यौ नि। एट्रिब्युट मेटा डेटा भनेको तल जाऊ, यो भनेको सेल पोइन्टमा एट्रिब्युट कहाँबाट आयो त? त्यसले भनिराख नि कति राम्रो छ, राम्रोसँग पढ्यो भने बुझेछौ नि होइन गाइज। अलि त्यो किचु किचु छ, HR file is to first name त्यस्तो छ, तर भन्न खोजेको कुरा त बुझ्यौ नि कहाँबाट आइरहेको छ भने त्यो भयो। अर्को भनेको लिङ्क्स हो। लिङ्कभित्र एप्लिकेसनको लिङ्क हुन्छ कि, यो अहिले त एचआर फाइल मात्र छ, त्यही भएर एचआर फाइल मात्र भयो। जति धेरै भयो त्यति धेरै लिङ्क्सभित्र लिङ्क छ, हेर त लिङ्क्सभित्र लिङ्क छ, लिङ्कलाई थिएछ एउटा एप्लिकेसनको लिङ्क हो, त्यसरी नै 10-20वटा एप्लिकेसनको लिङ्क हुन्छ, that's normal. Data कहाँबाट आउँछ भन्ने कुरा सेल पोइन्टले जहाँबाट डिफाइन गरेछ त्यहीँबाट आउँछ, कहिले एचआरबाट आउँछ, कहिले अर्को एप्लिकेसनबाट आउँछ। कि मैले एचआर फाइल 2 डिक्लेयर गरेको छु भने र त्यसमा कस्ट सेन्टरको लागि एचआर फाइल 2 भनेको छु भने उसले कस्ट सेन्टर एचआर फाइल 2बाट पढ्छ, 3 को भनेको छु भने हामीले म्यापिङमा जे गर्यो नि त्यहीँबाट पढ्छ क्या। अहिले पो एचआर फाइलबाट पढ भने र त्यहाँबाट पढेर नि त। सो आइडेन्टिटीभित्र यो यो कुरा छ। अब टिकटमा के भने भने ऊ त्यो एट्रिब्युट्स छ नि माथि, त्यहाँ कस्ट सेन्टर चाहियो अरे। अनि डिस्प्लेबल हुनपर्छ भन्ने छैन टिकटमा। अगाडि आइडेन्टिटी एट्रिब्युटको त्यो हुन्छ नि, युआईमा जाऊ त, यहाँ देखिनुपर्छ भनेर भने छैन, बुझ्यौ नि। उता डिबगमा हुँदैमा यता देखिन्छ भन्ने हुँदैन, त्यो नि जान्नुपर्छ होइन। सो अब हामीले कस्ट सेन्टर हाल्नुपर्ने छ, हालेको आधा प्रोसेस भयो आधा भएन, त्यही भएर मिलेन। तिमीले ल म एउटा क्वेसन सोध्छु अब सबैलाई, उसले के बिगार्यो कसले भन्न सक्छ?
कस्ट सेन्टर किन डिबगमा आएन? उसले एग्रिगेसन नि गर्यो, रिफ्रेस पनि गर्यो। Anybody guys?
Identity म्यापिङ नगर्नु।
उसले म्यापिङ म्यापिङ
गुड जब। ल बुझ्यौ विवेक, के मिस गर्यौ तिमीले?
म्यापिङ गर्न बिर्सेँ।
ल विवेकलाई म्यापिङ कहाँबाट गर्छ गाइस सिकाइदियो एकजनाले।
सेटिङमा गएर अनि त्यहाँनिर त्यसमा क्लिक गऱ्यो भने आइडेन्टिटी म्यापिङ भन्ने अप्सन आउँछ। राइट साइडमा अनि त्यहाँ सेटिङ बटन्समा क्लिक गरेर ग्लोबल सेटिङ
ऊ आइसक्यो।
यहीँ त्यहीँ आएको।
आइडेन्टिटी म्यापिङ। अब यहाँनिर एड न्यू एट्रिब्युट्स गरेर
Good job. Display name cost center लेख अहिले राम्रो तरिकामा। ल के अरे कस्ट सेन्टर, अनि त्यस्तो नलेख, डिस्प्ले नेम चाहिँ जस्तो स्पेस स्पेस क्यापिटल सहित हुन्छ नि, एकदम देखिने भ्यालु हो नि त। सो एकदम फरक हुन्छ कि त्यो बाहिर देखिन्छ। ठिक छ ठिक छ। अब के गर्ने गाइस? ल ल ल okay, good job good job good job good job.
add search.
Sir, यसलाई सर्चेबल बनाउनु पर्दैन?
यसलाई सर्चेबल बनाउन अलि पर्दैन अहिले। यसलाई सर्चेबल कसरी बनाउने मैले टिकटमा भनेको छैन नि त, सर्चेबल बनाऊ भनेर, सो बनाउनु पर्दैन, त्यसै भएर
हजुर, स्योर।
के सर्चेबल बनाउनु चाहिँ के गर्नुपर्छ? ए, यहीँ केही छ।
ऊ त्यहाँ सर्चेबल लेखेकोमा थिचिदिने हो ब्रो।
ए ओके।
एउटा त्यो हुन्छ, दुईटा हुन्छ कि कुरा मैले हिजो भनेको थिएँ। तिमीले त्यहाँ थिच्यौ भने नम्बर 1 2 3बाट 20सम्मको कतिवटा खोलेछ सेल पोइन्टले बिल्ड गर्दाखेरि त्यो लिन्छ, नत्र भने आफैले म्यानुअली बनाउनु पर्छ कि भन्थेँ नि हिजो मैले डेटाबेस स्क्रिप्ट नै रन गरेको थिएँ त्यो
त्यो 20वाला कन्ज्युम भइसकेपछि नयाँ बनाउनु पर्ने हो आफूले?
बनाउँदा त आफ्नो ऊ हुन्छ पर्सपेक्टिभ। म चाहिँ 10वटा कन्ज्युम गर्छु, 10वटा कन्ज्युम गरेपछि बनाउन थाल्छु होइन, नत्र 10वटासम्ममा चाहिँ त्यो कन्ज्युम गरिरहन्छु कि, किनकि ठिकै छ दिइरहेको छ होइन, सबै चाहिँ कन्ज्युम गर्दैन, किनकि पछि आएर कुनै डेभलपरले त्यो बनाउन आउँदैन भने तिनीहरूले फ्यात्र्याक्कै गर हुन्छ, सर्चेबल थिचिदियो र एउटा एट्रिब्युट डबल लेख भन्ने अहिले त्यहाँ सिस्टम पड्किन्छ क्या।
हजुर।
सो एउटा दुइटा राखेर हुन्छ नि जस्ट इन केसलाई गरिदिन्छु। सो ल होइन, ल उसले त्यो पनि गर्यो। अब के गर्ने, फेरि जाने तिम्रो कहाँ रिफ्रेस चाहिँ गर्न पर्दैन है, रिफ्रेस चाहिँ नगर। रिफ्रेस गर्ने भनेको चाहिँ त्यो केही पढिसकेपछि म्यानेजरहरूलाई गर्नको लागि हुन्छ कि, यो अहिले युआईबाट आउँदैन, यो युआईमा देखिन्न, डिबगमै जानुपर्छ। डिबग लेफ्टतिर मजा आउँछ। यसलाई क्लोज गर, रिफ्रेस गर, रिफ्रेस गर्नुभयो ऊ त्यहाँ तल हुन्छ, तर ल ठिकै छ। आइडेन्टिटी आयो होला नि, आएन यार। 609 कस्ट सेन्टर आएन। अब एग्रिगेसन गरेर यसो गरिदेऊ, त्यहाँ गएर तिम्रो एचआर फाइलमा कस्ट सेन्टरलाई भिपिज बनाइदियो त, भिपिएस बनाइदियो त। तिम्रो पहिल्यै भयो क्या हाम्रो एग्रिगेसन गरेपछि।
कता कता बनाउने?
कस्ट सेन्टर my ऊ फाइलमा, my company फाइलमा त्यसलाई भिपिज बनाइदियो त, माथिकोलाई फाइनेन्सेसलाई फाइनेन्सेस बनाइदियो। ल अरूलाई ठिकै छ।
सर किन यो के रिजन हो खास गरी यो एस?
खास के यो कस्तो हुन्छ भने यो जब एग्रिगेसन गर्यो नि, पुरानो रेकर्ड केही पनि चेन्ज भएको छैन भने सेल पोइन्टले बेकारमा पिक गर्दैन के, बुझ्यौ नि?
हजुर। ओके, त्यो चाहिँ बिल्ट इन।
रेकर्डमा बिल्ट इन उसले रेकर्डै चेन्ज छैन भने त किन पिकअप गर्नु भन्छ क्या। अनि जस अब मेन नयाँ बनाउँदाखेरि हुन पनि नपर्ने हो खास, नयाँ एट्रिब्युटर बनाउँदा भ्यान्द्र भ्यान्द्र आउनु पर्ने हो। अब गर्नु पर्दैन, यहाँ जानु पर्दैन ब्रो, होइन?
सो तर यो केही न केही त होला नि त जुनले चाहिँ होइन यो यसै हाम्रै जस्तो सिचुएसन आयो भने होइन त्यहाँ गएर डेटा एड
ऊ हुन्छ, कस्तो हुन्छ भने ठुल्ठुलो कम्पनीहरूमा मोडिफाइड भ्यालुहरू हुन्छ के, जब ऊहरू पठाउँछ नि मोडिफाइड भ्यालु चेन्ज हुन्छ, केहीहरू त्यो भ्यालु चेन्ज भयो कि नै गर्ने डेल्टा एग्रिगेसन ऊहरू हुन्छ। खास यो पुरै पढ्न पर्ने हो क्या, यो डेल्टा गरे छैन तिम्रोमा, डेल्टा गर्दाखेरि चाहिँ त्यो हुने हो, नत्र यसले पढाए पढे पुरै पढ्न पर्ने हो। तर नयाँ एट्रिब्युट लिइराखेन कि किन, I don't know, त्यही भएर मैले तिमीलाई चेन्ज गर्न लगाएँ। डिबगबाट हेर है, यो फ्ल्याट फाइलको करामत हो क्या, अलिक फाइलमा काम गरेको नि त, डिबगबाट हेर्नुपर्छ। डिबगबाट फ्ल्याट फाइलमा केही चेन्ज नभइकन उसले लिँदैन कि के थाहा, त्यो हुन्छ नि एउटै कुरा तिनीहरूले लिइरहने भन्ने हुन्छ क्या। छ भने फिल्टर आउट हुन्छ क्या। यस्तो छ नि सेलफोनको। तल 619 आयो होइन, बुझ्यो नि? यो भएर चेन्ज भएको भन्दा पनि कस्तो हुन्छ भने तिमीले नयाँ एट्रिब्युट यता बनाउन अगाडि उता हुन्छ। अनि अब यस्तो मेन कम्पनीमा चाहिँ एग्रिगेसन गरेपछि सिधै आउँथ्यो क्या, किनभने कस्ट सेन्टर उतापट्टि उनीहरूले युजरहरू रिफ्रेस हुन्छ कि उनीहरूकोमा नि, सो मोडिफाइड डेट उनीहरूको एभ्री टाइम चेन्ज हुन्छ क्या। त्यसले गर्दा युजर मोडिफाइड भएको हुन्छ कि ऊहरू बसेको हुन्छ, सेलफोनले नचाहिने त्यो हुन्छ नि एकाउन्ट पुरानो पुरानो टर्मिनेट भएको स्टेल एकाउन्ट हुन्छ नि, पढेर बस्दैन कि। अब त्यो सबै पढ्न थाल्यो भने वर्क डेमा मिलियन्स अफ एकाउन्ट हुन्छ गाइज। टेस्टिङ एकाउन्ट सेकाउन्ट सबै गर्दा हुन्छ नि, लगभग मिलियन्स एकाउन्ट हुन्छ क्या एउटा कम्पनीमा, सबै पढ्न त गाह्रो हुन्छ नि त। सो जुन जुन चेन्ज भयो यताउता भयो चाहिने कुरा ट्याप्प पढ्छ क्या। यो चाहिँ कनेक्टर बेसमा हुन्छ, यो फ्ल्याट फाइल भएर यस्तो भएको हो, नत्र हुन्थेन क्या। ल यो कस्ट सेन्टर आयो होइन, ल भयो, तर इम्प्लोइ नम्बर आएन, तिम्रो टिकट अझै भ्याइएन ब्रो। ल बनाऊ, कस्ट सेन्टर आयो।
कस्ट सेन्टर आएन है।
कस्ट सेन्टर यहाँ चाहिँ आउँदैन, यहाँ मैले आउने भनेको छैन तिम्रो टिकटमा। अब इम्प्लोइ नम्बर पनि त्यसरी नै निकाल। अब इम्प्लोइ नम्बरलाई फेरि नम्बर चेन्ज गर्न मिल्दैन, त्यसको लागि चाहिँ युजरलाई के गरिदियो भने हल्का रिफ्रेस हानिदिँदा हुन्छ। त्यो गर्नुभयो।
तर मैले त्यो पनि एड गर्नु पर्यो है पहिला त।
इम्प्लोइ नम्बर त उमा त होला पहिले एप्लिकेसनमा त। स्किमामा त इम्प्लोइ नम्बर छ पहिले, हेर त टपमा। पहिल्यै छ।
यसलाई म्याप चाहिँ गर्नु पर्यो है।
म्याप गर्नु पर्यो। यो बनाउँदाखेरि चाहिँ एट्रिब्युट नेम सधैँ सानो ल, एट्रिब्युट नेम केही पनि एट्रिब्युट नेम भन्छ नि सानो र ठुलो हो, यसरी गर्ने एकदम यसलाई भन्छ कोडिङको कन्भेन्सन हो कि के हो त्यो हुन्छ नि, लेख्दा राम्रो देखिन्छ,
नेमिङ कन्भेन्सन, नेमिङ कन्भेन्सन हुन्छ क्यामल केसमा।
बुझिन्छ क्या।
हामीले इम्प्लोइ नेम भनेर बनाउनु, इम्प्लोइ नम्बर नम्बर होला।
इम्प्लोइ इम्प्लोइ नम्बर ठिक छ।
ए ओके, इम्प्लोइ नम्बर भनेर चाहिँ बनाउनु पर्यो है। होइन?
सेभ गर। अब अर्को के गर्न सकिन्छ एचआर फाइललाई उ गराउनको लागि भन्दा गाइज फाइल ओपन गर, त्यो भयो। अब यसलाई मिस्टेक गराउनको लागि चल्यो भनेर भन्नको लागि हरायो, त्यहाँ रहेछ। के गर्न सकिन्छ भने इम्प्लोइ नम्बर चेन्ज गर्न मिलेन, वास्कोटा भयो, बिपिस भयो, त्यो बिपिसलाई हटाइदियो अब फाइनेन्सलाई अहिले। यो चाहिँ यो फ्ल्याट फाइल भएको भएर चाहिँ त्यो झ्याउ भएको के, नत्र अरूमा यस्तो हुन्थेन, वर्कडेहरू डाइरेक्ट हुन्थ्यो। तर यो झ्याउ पनि अहिले हामीलाई मात्र भएको, कम्पनीमा त यो हामीले धेरै मोडिफाई गर्ने कुरा होइन नि त। भयो भने पढ्ने, भएन भने नपढ्ने। सेलफोनको एउटै मात्र रुल छ, एचआर फिडमा जे छ त्यो नै ट्रुथ हो क्या, बुझ्यौ नि? हामीले एचआर फिड चेन्ज गर्न पाइँदैन। सो एकदम त्यो हाम्रो कन्ट्रोलको कुरा होइन के, यहाँ पो अहिले बनाउँदैछौँ र हामीले पुरै कन्ट्रोल गरिरह नि त। ल अब तिमीले के गर्यौ, उता नि त्यो गर्यौ भने अब
सर हजुरले यो फ्ल्याट फाइल भनेको डेलिमिटेड फाइल भन्नुभएको है?
डेलिमिटर
हजुर, ओके।
जे नि पऱ्यो नि त, सिएसभी, एक्सएलएस, धेरै फाइलहरू, टिएक्सटी जुन नै पढ्न सक्छ क्या यसले।
हजुर हजुर।
हामीले के हाल्यौँ भर्खर, नम्बर हाल्यौँ है। रिफ्रेस बटन चाहिँ सोको तलपट्टि छ, हेर तिमीलाई सजिलो बनाइदिन्छु म, तल जाऊ त हेर त। अब पेज 121 सो 20 हो छैन, त्यो हो। ल क्लिक गर, ल इम्प्लोइ नम्बर नि आयो, एउटा टिकट भ्याइयो है। ल यो make employee number SEARCHABLE using EXTNDD ATTRIBUTE1। ल होइन बा, यो भयो होइन। एट्रिब्युट 1 खुल्ला छ कि नै गरेर भेरिफाई गर्न सक्छौ?
मैले हिजो देखाएको थिएँ कहाँ छ फाइल, त्यो कोहीले थाहा पाउन सक्छ? गाइज गाइड गर त, म 2 सेकेन्डमा आएँ। उसलाई त्यो एट्रिब्युट 1 भनेको एचबिएम फाइल हो, कहाँ हुन्छ र त्यो इनेबल ओपन छ कि छैन, कमेन्ट छ कि छैन हेर त।
एन्टिटी आइक्यूको
वेब आइएनएफको क्लासेसभित्र थियो है।
एउटा चाहिँ डेटाबेसमा थियो क्यारे, एउटा चाहिँ क्लासमा थियो जस्तो लाग्यो मलाई।
क्लासेसभित्र मेबी।
ऊ त्यो डेटाबेसको त्यो माइएसक्युएल एस।
सेल पोइन्टभित्र छ क्यारे।
यो सेल पोइन्टभित्र।
आइडेन्टिटीवाला होइन त एचबिएम?
हजुर।
सेल पोइन्टको अब्जेक्टभित्र छ, सेल पोइन्टको अब्जेक्टभित्र।
हो।
ओके, सेल पोइन्टको अब्जेक्ट।
अब्जेक्टको अब त्यहाँनिर छ आइडेन्टिटी, आइडेन्टिटी एक्सटेन्डेड।
के भन्नु?
हजुर, म बाहिर गएको ट्याक्कै एन्सर पनि छैन बल्ल तिमीलाई होला। के अरे त्यो झ्याउ भयो भन्थेँ नि अघि, त्यो चेन्ज गरिरहनु पर्दाखेरि त्यस्तो बेलामा चाहिँ एग्रिगेसन गर्नु पर्दैन, सिधै रिफ्रेस हानिदियो भने इम्प्लोइ नम्बर हाल्ने बित्तिकै, किनकि एचआर फाइलमा त सेल पोइन्टलाई पहिल्यै थाहा नि त छ भन्ने, सिधै रिफ्रेस गर्ने बित्तिकै हुन्छ कि, बिर्सेको त्यो भन्न चाहिँ। तर त्यो सुस्तो सुस्तो गर्दै गएपछि थाहा पाउँछौ। ल, एक्सटेन्डेड 1 खुल्ला छ,
हजुर।
खुल्ला छ। कतिवटा खुल्ला छ अहिले हामीसँग? 10वटा खुल्ला छ है। यो 20वटै खुल्ला, ए होइन 10वटा खुल्ला रहेछ, 20वटा, 10 पछिकोलाई कमेन्ट, 11 12 13 14 15 16 17 18 19 20 कमेन्टेड छ, त्यो कमेन्ट हो क्या,
योहरू होइन?
त्यो कमेन्टेड हो, माथिको खुल्ला छ, एक्सटेन्डेड 1 खुल्ला छ, ल सही हो,
सो 10वटा खुल्ला छ है सर यहाँ अहिले हामीले हेर्दाखेरि।
10वटा खुल्ला छ, ल होइन। अब कस्ट सेन्टर पनि छ नि त्यहाँ, त्यो खुल्ला छ कि छैन अहिले कस्ट सेन्टर? त्यो कमेन्टभित्र कस्ट सेन्टरलाई अहिले निकालौँ ल, छोडिदियो, थर्ड टिकट बनाउँला त्यो, अहिले यसलाई मिनिमाइज गर, अहिले यसलाई छोडिदियो त्यो। अब तिमीसँग थाहा छ होइन, तिमीलाई एक्सटेन्डेड 1 एट्रिब्युट खुल्ला छ, ल सर्चेबल बनाउनु पर्यो। अब के गर्छौ, गएर सिधै त्यो बटन थिच्देऊ त आइडेन्टिटी म्यापिङमा, कहाँबाट बनाउनु थाहा पाउनु पर्यो है गाइज। तर सही हो, त्यो एचबिएम फाइलमा पुग्यो, मलाई खुसी लाग्यो, गुड गाइज। कुन रे इम्प्लोइ नम्बरलाई, होइन इम्प्लोइ नम्बर कस्ट सेन्टर बनाए होइन मैले, टिकट भन्ने है, टिकट भन्ने, ल थिच्यो सर्चेबल बटन, सेभ गरिदियो।
Center. Employee number is already taken.
Hi hi hi, के गर भने दुईवटा ब्राउजरलाई क्लोज गर र सेल पोइन्ट फेरि खोल। एकदम यो कमन सेल पोइन्टको इस्यु हो यो आइडेन्टिटी म्यापिङ गर्दाखेरि है, धेरै ब्राउजरहरू खोलेको भने चाहिँ हुन्छ
सो त्यो करेन्ट ब्राउजर मात्रै रिफ्रेस हुने प्रब्लम हो, अरू नहुने?
प्रब्लम।
ओके।
एकदम सेल पोइन्ट खोल्दा नम्बर 1 रुल छ, दुईवटा ब्राउजर कहिल्यै नखोल्नु। मैले ठुलो कम्पनीको प्रोडक्सन पड्काइदिएछु केटा, दुईवटा ब्राउजर खोले, प्रोडक्सन र test environment side by side compare गर्दै थिएँ। ओके, टेस्टको डाटा ठिक लगाएर टेस्ट इन्भाइरोमेन्ट सेभ गरेको, सेभ मैले टेस्टमा गरेको मलाई थाहा छ, बटन थिचेछु, तर डेटा प्रोडक्सनमा सेभ भयो। ओके, इम्प्लोइ नम्बर किन सर्चेबल बिना गर सेभ गर, त्यही भने ऊ नै गर, अब तिम्रो पुरै क्रोमै बन्द गरिदियो। र यो कुरा सिको है, ल यो कुरा चाहिँ जान्नुपर्ने कुरा हो। सेल पोइन्टकोले यस्तो हुन्छ भन्छ, त्यो चाहिँ म्यापिङ त्यो एट्रिब्युटमा मात्र हुन्छ कि धेरै जसो। त्यही भएर सेल पोइन्टमा दुईवटा ब्राउजर कहिल्यै नखोल्नु। क्वेसन पनि सोध्न खोज्छन्, ए त्यहाँ त दुईवटा ब्राउजर खोलेर काम गर्छस् गरेर सोध्न सक्छन्। तिमीले लगआउट गरेको नै, लगआउट गरे है, आफै लगइन भयो क्या।
आफै लगइन।
ए अँ ल
सेसन सेन्ड भइरहेको छ।
त्यो सेल पोइन्टको नर्मल प्रब्लम हो।
सो आनन्दले त्यो कुरामा त्यस्तो भयो भने झ्याप्पै बन्द गर्ने, सबै बन्द गर्ने अनि खोल्ने। अब चाहिँ हुन पर्दा हुन हुन्न है।
सर, यो एचबिएम फाइलको बारेमा फेरि भनिदिनु न है, कसरी रिलेट गर्छ?
ल, अहिले म गर्छु। ल, मैले कस्तो तिम्रो आवाजै जेपाते आयो।
यो आवाज कसरी आयो एक्कासी?
तिम्रो केही मिमिक भयो जस्तो छ, साउन्डै बिग्रियो। हेलो, होइन, सुन्न त सुनेछु। अब के गर्नुपर्छ भने अब चाहिँ सर्च पनि गर्यो, ठिकै छ।
हो।
जस्ट एकचोटि भेरिफाई गरौँ, त्यसले नम्बर वानै पायो कि टू पायो। डिबगमा जाऊ, हेरे, डिबगमा जाऊ। अब हेर है गाइज, यहाँ चेन्ज गरेको कुरा कहाँ हुन्छ डिबगमा, याद गर है। डिबग युआईमा त्यहाँ चेन्ज गरे डिबगमा
सर, यो भोइस एकछिन मिलाउनु पर्ला जस्तो छ अलि।
ल भयो।
विवेक, अरू म एकपटक ड्रप गरेर फेरि आएँ है।
तिम्रो
विवेक, एकपटक बोल त। विवेक, एकपटक ड्रप भएर फेरि जोइन हुनु पर्यो।
विवेक, तिम्रो विवेकको के भयो, ड्रप भएर जोइन भयो त। सो अर्को कुरा सेल पोइन्टमा जान्नुपर्ने गाइज, युआई कहाँ हो र त्यो युआईको कोड कहाँ हुन्छ है। अब यो अहिले भर्खर उसले आइडेन्टिटी चेन्ज गर्यो नि, त्यो सर्चेबल थिच्यो नि, विवेक आएपछि भन कि त्यो कोड कहाँ छ, त्यसको कोड।
हजुर, त्यो सर्चेबल हामीले क्लिक गरिसकेपछि त्यो युआईमा कहाँनिर सर्चेबलको कोड आउँछ?
हजुर, त्यो युआईमा त बटन थिच्यो, देखियो, सेभ भयो होइन। त्यो कुरा कोडमा पनि सेभ भयो क्या, त्यो कहाँ भयो त नि भेटाउने काम भयो।
हजुर, त्यो क्लिक गरेर एउटा अर्को कमान्ड लाइन आएको छ जस्तो फाइलमा।
हेलो,
कुनै फाइलमा। विवेक आयो?
अहिले ठिक छ?
छ, ठिक छ।
अहिले ठिक छ।
ओके।
ल, उसले भर्खर त्यहाँ सर्चेबल गर्यो गाइज, ल भन कहाँ आउँछ अब त्यो सर्चेबलको चाहिँ थाहा हुन्छ।
एसबिएममा।
एक्सटेन्डेड नम्बर 1 युज गर्यो भनेर कसरी थाहा हुन्छ? यहाँबाट त होइन, एचबिएममा त त्यो एक्सटेन्डेड नम्बर 1 खुल्ला छ मात्र थाहा भयो, तर इम्प्लोइ नम्बरले एक्सटेन्डेड 1 लिएको छ भन्ने कहाँ छ त्यो म्यापिङ?
सर, एक्सटेन्डेड वान भनेको चाहिँ के हो खासमा?
म्यानेज।
एक्सटेन्डेड एट्रिब्युट भनेको तिमीलाई डेटाबेसमा सेल पोइन्टले दुई किसिमको कलम बनाउँछ। एउटा हुन्छ नर्मल कलम, जुनलाई धेरै मेहनत गर्न पर्दैन हुन्छ नि, आनन्दले त्यो सेल पोइन्टमा हेर्न मात्र मिल्छ, जुन जस्तै अरू डेटा छ नि, अहिलेलाई इम्प्लोइ नम्बर भन हुन्छ नि, यदि सर्चेबल थिच्न अगाडि हुन्छ नि।
हजुर।
के भयो? ओके, ठिकै छ। यहाँ तिमीले यो केही नै गर्नु पर्दैन, यसलाई बन्द गरेर अहिलेलाई छोडिदेऊ, यो हुन्छ होइन। अर्को भनेको टेबल, डेटाबेस कोलुम टेबल हुन्छ कि, जो चाहिँ नेम्ड हुन्छ कि, नम्बर्ड गरेको हुन्छ, नेम्ड हुन्छ कि नम्बर गरेको, तिनीहरू चाहिँ तिमीले सर्च गर्न डाइरेक्ट मिल्छ कि।
हजुर हजुर, नम्बर, हजुर हजुर, ओके,
सर्च, अब सर्च भनेको कसरी भन्यो भने इम्प्लोइ नम्बर 99999 हान्ने बित्तिकै युजर पपअप हुन्छ नि, तर कस्ट सेन्टर भिपी हानेर त तिम्रो सर्च हुँदैन।
राइट राइट, हजुर हजुर हजुर।
त्यो एट्रिब्युट त्यहाँ भएको कुराहरू चाहिँ सर्चेबल हुन्छ, नत्र हुन्न भन्ने कुराहरू चाहिँ। तर यो सर्चेबल चाहिँ युआई लेभलको होइन, कोड लेभलको। जाभाले कोडले डेटाबेसमा कुन चाहिँ टेबलमा गएर पढ्न सक्ने नसक्ने चाहिँ यसले डिफाइन गर्ने हो क्या।
सो
यहाँ डिफाइन छ भने पढ्छ, नत्र पढ्दैन।
सो हामीले कस्ट, त्यो कस्टवाला एट्रिब्युटलाई सर्चेबल बनायो भने यहाँनिर एक्सटेन्डेड वान भयो, अर्कोलाई बनायो भने एक्सटेन्डेड टू भयो, त्यसरी हुने हो।
अब वान चाहिँ मैले इम्प्लोइ नम्बरलाई बनाएँ, अप्सन भयो, अर्को बनायो भने 2 3 4 हुँदै जान्छ, नर्मल हो होइन।
हजुर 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 हजुर
तर त्यो 1 2 3 भन्ने कस्तो काइन्ड अफ नेमिङ कन्भेन्सन कस्तो नराम्रो लागेन,
हजुर हजुर
तर कस्ट सेन्टरको कस्ट सेन्टरै भन्न पायो भने राम्रो भएन।
हजुर।
त्यो चाहिँ नेमिङ कन्भेन्सनको लागि हो क्या। के गर्छौ तिमीसँग अप्सन छ, 1 2 3 4 5 6 7 8 लेख्दै जान्छौ कि नेमै गर्छौ भन्ने कुरा क्या।
हजुर, नेम गर्दाखेरि सर्चेबल भयो होइन?
भयो, नेम गर्दा पनि भयो। एक्सटेन्ड यो एचबिएम फाइलमा भएको एट्रिब्युटहरू सर्चेबल हुन्छ।
Okay okay okay.
अहिले 1 देखि 10 सम्म सर्चेबल मात्र छ होइन?
अनि यो एट्रिब्युटहरू कुन हो भनेर चाहिँ कसरी थाहा हुन्छ? एक्सटेन्डेड वानमा कुन एट्रिब्युट छ?
हो त नि, हो त्यही सोधेँ मैले तिमीलाई हिजो देखाएको थिएँ। ल भन गाइस, कहाँबाट थाहा हुन्छ? हो यो चाहिँ मैले
मैले त यो पार्ट नै बुझिनँ।
यो पार्ट बुझेन हो है।
यो त्यो फाइल कता छ पनि मैले भेटिनँ।
ओके, यो
एसबिएमको म पाथ पठाइदिन्छु है त ठ्याक्कै।
है, यो फाइल कस्तो फाइल हो भन्ने
त्यो फाइल उ भएर नभेटेको होला।
अहिले
यो त्यो खोल्दाखेरि चाहिँ अर्कोमा आउँछ नि, खोल्दाखेरि चाहिँ हामीले चाहिँ यो नोट प्याड या उसमा खोल्यो भने बल्ल खोल्छ कि।
त्यो आउँछ। तिमी एकचोटि डिबगमा जाऊ त ब्रो, डिबगमा अब्जेक्ट देखाउ त सबैलाई। यो हेर त, कस्ट सेन्टर देखेछौ नि र इमेल देखेछौ, दुईटा एट्रिब्युट देखेछौ होइन guys? Cost center, email, employee number छन् नि।
हजुर।
यी जस्ट प्लेन डेटा हुन् क्या अहिले सेल पोइन्टलाई। यो हुन्छ नि, तिमीले जावा कोड लेखेर यो भ्यालु तान्न सक्दैनौ, बुझ्यौ नि?
हजुर।
गेट इमेल गर्यो भने इमेल चाहिँ आउँछ होइन, तर फिल्टर भन्ने हुन्छ कि सेल पोइन्टमा एकदम मस्टली युज हुने कुरा के, डेटा फिल्टर, फिल्टरेसन हुन्छ नि, डेटा फिल्टर गर्ने कुराहरू के। म यो योलाई फिल्टर गर्छु, यो योलाई फिल्टर गर्छु भन्ने आउँछ नि, सेल पोइन्टको एकदम इम्पोर्टेन्ट कुरा हो कि।
हजुर।
फिल्टर चाहिँ हुँदैन के, सर्च चाहिँ गर्न मिल्दैन त्यदि त्यो एचबिएम फाइलमा छैन भने। त्यो फाइल भनेको काम के हो भने त्यसको एचबिएम फाइलमा केही कुरा ओपन गरेछौ भने त्यसले तिम्रो डेटाबेस स्क्रिप्ट बनाइदिन्छ। डेटाबेस स्क्रिप्ट बनिसकेपछि तिम्रो टेबल बन्छ क्या। त्यो हो सजिलो। अहिले मैले जस्ट एउटा अहिले एकदम सिम्पल्ली जाम होइन, धेरै नसोचो। यो कस्ट सेन्टर यो बाहिर एट्रिब्युट मात्र देखेछ, यसलाई हामीले सर्चेबल बनाउन छ अहिलेलाई इम्प्लोइ नम्बर होइन। अहिले त्यो फाइलको कुरा छोडिदेऊ, त्यहाँ त्यति थाहा छ कि 1 देखि 10 सम्म खुल्ला छ, हामीलाई इम्प्लोइ नम्बर सर्चेबल बनाउनु छ। How the hell भने होइन, उसले बटन थिच्दियो, त्यो भयो पनि मलाई थाहा छ सर्चेबल होइन, तर कसरी भयो थाहा छैन। क्लोज गर त्यो मात्र, त्यो डिबगलाई मात्र क्लोज गर। कन्फिगरेसन अब्जेक्ट
ए यता
आफै खोज अब तिमी। कन्फिगरेसन अब्जेक्ट त्यो पनि नट ब्याडै हो, म त्यहाँबाट पनि लिन्छु त्यही भएर। ल भेटाउन सक्छौ? यहाँ छ र छैन होला, सिस्टम कन्फिगरेसन होइन, यो छैन। ऊ त्यहाँ हेर त, तिम्रो सिधै छ कन्फिगरेसन अब्जेक्ट। ल गाइस सिकाइदिएको कसैले कहाँ छ? अँ गुड।
युआईको।
अब हामीले होइन, हामीले के कन्फिगर गर्दैछौँ अहिले गाइस?
युआई।
गलत, identity.
UI.
Identity.
Good, Identity configure गर्दैछौँ नि भन्न खोजेको।
Identity.
आइडेन्टिटी तिम्रो त्यो एट्रिब्युट कहाँ थियो? जुन एट्रिब्युट म्यापिङको लागि एट्रिब्युट गर्न गयो नि तिमीहरू, त्यो त आइडेन्टिटीभित्र थियो नि त।
ओके।
सो अब्जेक्ट आइडेन्टिटीभित्रको कुरा म्यानेज गर्दैछौँ नि हामीले, हो कि होइन?
हजुर।
आइडेन्टिटीको एट्रिब्युट म्यानेज गर्दैछौँ, हो कि होइन? हो नि, आइडेन्टिटीको एट्रिब्युट ल म्यानेज गर्दैछ।
राइट।
त्यही भएर कन्फिगरेसन अब्जेक्ट हो कहाँ हुन्छ याद गर। ल हेर, यसले के दियो एक्सटेन्डेड नम्बर इम्प्लोइ नम्बरमा हेर त,
इम्प्लोइ नम्बरमा।
वान दियो।
देख्यौ त्यो गाइस?
हजुर।
यस।
अब कुनैलाई ऊ त्यो कस्ट सेन्टरलाई सर्चेबल बनाउनु छ भने धेरै ठुलो गाह्रो छैन, त्यो एक्सटेन्डेड नम्बरलाई कपी गर, माथि पेस्ट हानु, नम्बर 2 बनाऊ, सेभ गरिदेऊ। तिमीलाई ट्रिक्स हेर है। अब कस्ट सेन्टरको त्यही ठ्याक्कै ठाउँमा लगेर एकदम हो राम्रो कपी पेस्ट, गुड भयो। ल तर स्पेस हुनु पऱ्यो, गुड। 2 बनाइदियो, 2 गरेर सेभ गर। अब त्यो जाऊ उता, अब युआईबाट हेरौँ न त। ल कस्ट सेन्टरलाई युआईबाट हेरौँ।
Cost सेन्टरलाई।
Identity mapping, identity mapping
okay.
यदि सर्चेबल हो कि होइन हेर्ने भन्ने बित्तिकै आइडेन्टिटी म्यापिङ भयो नि त।
हजुर।
अहिलेसम्म उसले त थिचेको थिएन नि, थाहा नि गाइस, कस्ट सेन्टरलाई उसले थिचेको थिएन, इम्प्लोइ नम्बरलाई मात्र थिचेको थियो उसले।
हजुर।
ल भयो नि,
ए ओके, मेक
राइट राइट।
त्यो बुझेन। ल हटाइदियो, यहाँबाट हटाइदियो।
उताबाट नि भयो।
अब सेभ गर। अब उता जाऊ अनि डिबगमा हेर। अनि त्यो एक्सटेन्डेड एट्रिब्युट 2 चाहिँ इमेललाई देऊ त, इमेललाई सर्चेबल बना। सेकेन्ड चाहिँ इमेललाई दिउँ त्यहाँ, ठिक छ।
इमेललाई दिउँ।
अँ इमेलमा देऊ 2, कस्ट सेन्टरबाट त हट्यो होला। होइन यहाँबाट होइन, डिबगबाट। अँ मलाई युआईबाट काम गरेको त्यस्तो मन पर्दैन कि।
तिमीलाई अहिले यो युआई र खास के गर भने दुईवटा ट्याब खोला, केही हुँदैन अहिलेलाई, जस्ट इन केस इस्यु आएछ भने गरौँला। युआई र तिमीलाई म के अरे डिबग गराउँछु कि हुन्छ नि। म्यापिङ हामीले कस्ट सेन्टरमा हालेको थियो, अहिले हेर त छ र छैन? छैन, गएछ नि।
सेन्टरमा
अब त्यो एक्सटेन्ड नम्बर 1 कपी गरेर इमेललाई देऊ त। स्ट्यान्डर्डलाई चाहिँदैन क्या हो कुनै, तर हालिदिउँ न, 2 बनाइदियो अहिले इमेललाई।
कता छ इमेल?
ठ्याक्कै त्यही त, वान स्टेप माथि, माथितिर छ, बिचमा म्यानेजरको माथि।
कन्ट्रोल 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 फाइन्ड हान्दा हुन्छ, आनन्दले चल्छ। 2 सेभ गर। ल अब उता युआईबाट हेरौँ। होइन, उता जान पर्दैन मातिर, त्यतै हुन्छ। त्यहाँ भन्दा सेटिङ्स पहिल्यै दिन्छ, अलि राम्रोसँग हेर स्क्रिन। ल ठिक छ, गुड भयो, गुड भयो, global setting good and mapping
email.
मा आएन, my bad. Okay, यो स्ट्यान्डर्ड ट्रु छ, यो बिल्ट इन हो नि त, सो पहिल्यै छ के त्यो सर्चेबल, त्यसलाई हटाइदिँदा हुन्छ। ट्रु त्यसले मानेन के, त्यो स्ट्यान्डर्ड इक्वल्स टु ट्रु थियो त्यहाँ, मैले लिन्छ कि नै बिर्सेँ थिएँ, तल जाऊ त, हटाइदियो त्यसलाई। त्यो स्ट्यान्डर्ड इक्वल्स टु ट्रु छ नि त, सो इमेल भनेको बेसिक स्ट्यान्डर्ड हो क्या त्यो, उसलाई थाहा कम्पाउन्ड त्यो सेल पोइन्टले बनाउने बेलामै हुन्छ नि, अभियस भनेर बनाइदिएको क्या। ल सेभ गर। अब तिमीहरूले 1 2 3 बढाउन जाने होइन गाइस, 20सम्म सर्चेबल चाहियो भने बनाउन सक्यौ?
सक्यो सर। एउटा क्वेसन छ, यो विवेक एसबिएम फाइलमा जाउँ न एकपटक। यो एसबिएम फाइलमा जुन एक्सटेन्डेडहरू माथिको ओपन देखिन्छ नि, त्यो सर्चेबलहरू हामीले त तिनवटा मात्रै सर्चेबल राखेको छौँ होइन?
होइन, 10वटा सर्चेबल छ।
बट त्यसमा त होइन, भन्न खोजेको सर्चेबल ओपन चाहिँ यो
सर्चेबल।
सबै
10वटा जुन छ एक्सटेन्डेड सबै ओपन हो र सबै सर्चेबलहरू हो?
सबै सर्चेबल ओपन हो त्यो।
सर, एउटा क्वेसन, हामीले 20वटा भन्दा बढी पनि बनाउन मिल्छ हो सर्चेबल?
ए ओके, त्यसो भए
मिल्छ, मिल्छ। अब बनाउँछौँ हामीले। अब हामीले 20वटा भन्दा बढी भयो अरे इमेजिन गर्यो है गाइस, यो इमेजिन।
ओके। हजुर।
अब कस्ट सेन्टर हाल्न पर्यो, 21 नम्बर हाल्न मिलेन।
हजुर। हजुर।
अब त्यो कपी गर अनि तल ल्याऊ र अनकमेन्ट भएको ठाउँमा हालिदेऊ, हो त्यहाँ हालिदेऊ। यो 21औँ एट्रिब्युट हो है, इन्टर हान त। यो 21औँ एट्रिब्युट, यो चाहिँ एकदम जान्न पर्छ। तिमीहरूले माथिको 1 2 3 त होइन, पहिल्यै सेल पोइन्टले डेटाबेस स्क्रिप्ट बनाइदिएको थियो र सजिलो भयो, धेरै कुरा केही गर्न परेन। अब डेटाबेस चलाउनु पर्छ कि।
हजुर।
यो एसबिएम फाइलको मेन इम्पोर्टेन्ट के हो अब थाहा हुन्छ है। तिमीले कस्ट सेन्टर हाल्यो होइन, 21औँ एट्रिब्युट नेम कलुम भनेर यहाँ हालेछ, सेभ गर, सेभ भयो, भयो, क्लोज गर, क्लोज भन्दा नि मिनिमाइज गरे नि हुन्छ, फरक पर्दैन।
हजुर।
अब बिनमा जाऊ, अब हेर है काम बढ्यो। अब चाहिँ अहिले त हामी अघि हामी बिन सिनमा गएको थिएन, अघि त हामी सिधै बटन थिचेको थियो, सर्चेबल बनेको थियो, कति आनन्द थियो होइन।
हजुर।
अब यहाँ यो टमक्याटको बिन होइन कि सेल पोइन्टको बिनमा जाऊ,
सेल पोइन्टको बी।
आइक्यू कन्सोल भनौँ न, आइक्यू कन्सोल बिनसम्म जाऊ, आइक्यू कन्सोल चाहिँ रन नगर। यहाँ चाहिँ आइक्यू रन गर त टर्मिनलमा, कन्सोल नखोला ल, एक्जिट गरिदियो। मलाई आइक्यूको कमान्ड मात्र चाहिएको हो, तिमी त्यो पाथमा जाऊ, त्यसरी चाहिँ नखोल्नु है आइक्यू, अर्कोचोटि
ओके, यो बन्द गरिदिउँ है।
बन्द गरिदेऊ। टर्मिनलमा जाऊ अनि त्यो पाथमा जाऊ त, बिनको पाथमा।
बिन कहाँको बिनमा छौँ? पिडब्लुडी सेल पोइन्ट अपाचेको
सिडी वेब एप्स, यो त कण्ठै हुनुपर्छ, म कति कण्ठै जान्थेँ। वेब एप्स आइडेन्टिटी आइक्यू होला भित्र, आइडेन्टिटी आइक्यू, त्यहाँभित्र web INF slash web INF,
web capital होला।
वेब आइएनएफ, वेब आइएनएफ भित्र बिन होइन, बिनमा आएको होइन। अब हामीले के बनाउँदैछौँ गाइस, नयाँ डेटाबेस स्किमा थाहा नि बनाउँदैछौँ नि।
हजुर।
एउटा अब अर्को कमान्ड हो, याद गर्न पर्ने कमान्ड, आइक्यू स्पेस एक्सटेन्डेड थाहा छैन, यो एक्सटेन्डेड भनेको उता त्यहीँ छ नि एक्सटेन्डेड नम्बर, एक्सटेन्डेड नम्बर गरिरहेको थियो नि अघि, 1 2 हुँदै गएको थियो नि। अब यहाँ चाहिँ एक्सटेन्डेड स्किमाले होइन, स्पेस हुँदैन,
हजुर। Capital S.
Enter A dot slash, my bad. ल तिमीहरूको डाटाबेसको इन्डेक्स बनाइदियो अरे यसले एक्सटेन्डेड स्किमाको लागि। अब जाऊ तिम्रो फोल्डरमा जाऊ, त्यो बिनमा जाऊ त, बिनको बाहिरपट्टि डेटाबेस भन्ने हुन्छ, ट्याक्कै बिनको एक बाहिर डेटाबेस हुन्छ, वेब आइएनएफ भित्र हुन्छ क्या।
डेटाबेस।
त्यो रिफ्रेस गर त, यहाँ धेरै स्क्रिप्ट आउनु पर्ने, एकचोटि बन्द गर अनि ओपन गर त त्यो फाइललाई।
सर आज न हामीले एउटा तिनवटा कमान्ड सिकाएको थियो नि, यो आइआइक्यू कन्सोल, आइआइक्यू एक्सटेन्डेड स्किमा, अनि अर्को कुन थियो?
एलसिएम वाला।
त्यो एलसिएम त्यो बिल्ड गर्दाको कुरा हो गाइस, यो कुरा चाहिँ एट्रिब्युट बनाउने बेला अलि 4-5 वटाको धेरै कमान्ड छैनन्, 10वटा होला।
ओके।
10वटाको म एकचोटि त्यहाँ के केले के के गर्छ म भनेर लेखेर पठाइदिन्छु तिमीलाई, जस म दिन्छु कमान्ड हुन्छ नि, तर अहिले चाहिँ आफूले राखिराख।
ए हुन्छ। हजुर।
त्यो खोल त डेटाबेस एक्सटेन्डेड भन्ने केही बन्यो, ऊ त्यहाँ बनेछ, ऊ हेर त, add identity IQ extension MySQL Oracle SQL, कुन हो तिम्रो हाम्रो डेटाबेस? माइएसक्यूएल, MySQL हो हाम्रो।
DB.
DB2 भनेको IBM हो गाइस। ल ओपन गर। यसले खास उ बनायो यहाँ, यसो हेर त गाइस, तिमीहरूले यहाँ के बुझ्छौ? एक्सटेन्डेड एट्रिब्युट माने यसले जस्ट त्यो एचबिएम फाइलमा भएको एट्रिब्युटहरूको स्किमा बनाइदिन्छ कि हरेकको। अरू त कुरा फरक फरक, सर्भर अलर्ट टार्गेट सर्टिफिकेसनको छुट्टा छुट्टै हो, हामी अहिले आइडेन्टिटीमा मात्र काम गरिरहेको, अब्जेक्ट अनुसारको हो क्या। आइडेन्टिटीमा हेर त 1 देखि कतिवटासम्म छ त्यहाँ, 1 देखि 10 सम्म छ, त्यही त खुले नि होइन एचबिएम फाइलमा। अनि अर्को एउटा कस्ट सेन्टरलाई खुला छ तिमीहरूले एचबिएम फाइलमा,
हजुर।
अरू त केही खुला छैन नि त
हजुर।
होइन। यसले 5 ओके ठिक छ। त्यो त्यहाँ कस्ट सेन्टर किन आयो थाहा छ? अल्टर टेबल, किनकि उता एचबिएम फाइलमा हामीले उ गरिदिए भएर,
हजुर। ओके।
त्यो अनकमेन्ट गरेको भएर क्या।
हजुर।
अनि हरेकचोटि नयाँ बन्दाखेरि यहाँ आउँछ क्या। सो अब तिम्रो कस्ट सेन्टर बाहेक अर्को पनि केही बनाएको थियो भने, बनाउनु मन छ भने बनाऊ, अहिले तिमीलाई मन छ भने कुनै होइन त, यहाँ होइन कि उतापट्टि एचबिएम फाइलमा, अनि आइक्यू एक्सटेन्डेड स्किमा रन गऱ्यो भने यहाँ थपिन्छ। एकचोटि क्लोज गर अनि अर्को एउटा बनाइदेऊ। ल तिम्रो के चाहिन्छ हामीलाई कस्ट सेन्टर कम्पनीमा के चाहिन्छ गाइज, एउटा एट्रिब्युट भन, के चाहिन्छ?
रोल।
रोल जब कोडले ह्यान्डल गर्यो, जब टाइटल, ल जब टाइटल बनाइदियो एउटा।
जब टाइटल, ओके। कता थियो एकैछिन है, मलाई रिकल गर्नु।
ए हजुर,
आइडेन्टिटी एसबी
क्लासेसभित्र हुन्छ हेर त,
क्लासभित्र, ओके ओके। आइडेन्टिटी आइक्यूको
वेबएनएफको क्लासेसभित्र,
वेबएनएफको क्लासेसभित्र।
सेल पोइन्टको अब्जेक्टको ल ल आइडेन्टिटी त लास्टमा रहेछ। ल अब एउटा ओपन विथ गरेर टक्क लगाएर कस्ट सेन्टर जस्तो छ त्यस्तै जब टाइटल पनि बनाइदियो। यो चाहिँ 22औं एट्रिब्युट हो है, 20वटा भइसक्यो भनेर 22औं बनाउँदै।
सो त तर यो 20वटा चाहिँ कसरी भयो? हाम्रो माथि एउटा 10वटा अनकमेन्टेड छ अनि एउटा दुईवटा यो एड गर्यो, 12वटा, 12 हुनुपर्ने होइन र?
20वटा सेल पोइन्टले दिएको हुन्छ कि 20वटासम्मकोलाई स्क्रिप्ट रन गर्न पर्दैन के।
त्यही भएर 20वटा किन गनिन्छ भने 20वटासम्म जति 1देखि 20 नम्बर लिँदाखेरि के अरे ए होइन 1देखि 10सम्म हो क्या, 10देखि माथि चाहिँ स्क्रिप्ट रन गर्नुपर्छ, बुझ्यौ नि?
ओके ओके, 10देखि 20सम्म रन गर्नुपर्ने हो कि?
10 पछि चाहिँ रन गर्नुपर्छ, 10देखि 20को त्यो एकैचोटि अनकमेन्ट गरेर रन गर्दा नै हुन्छ, नत्र अब ल 10वटा थियो अब 12वटा भयो भनौँ न, त्यो 20वटालाई त हामीले गनेकै छैन, 11देखि 20 त कमेन्टमै छ नि त।
ओके ओके, हामी 20 त पुगेकै छैनौँ। हजुर हजुर,
अब जब टाइटल भएन, ल सेभ गर। तर याद गर है, एक्सटेन्डेड एट्रिब्युट कतिवटा देखा भनेर सोद्धाखेरि चाहिँ 20वटा भन्ने यो सेल पोइन्टले।
स्योर।
ल अब यो सेभ गर अनि त्यसपछि आइक्यू एक्सटेन्डेड स्किमा रन गरिदियो बिनमा। त्यहीँ होला तिम्रो ओपन छ हेर त टर्मिनल त्यहाँ गरिदियो, फेरि त्यो स्क्रिप्ट। ल अब गएर त्यहाँ गएर हेरौँ त, अहिले कस्ट सेन्टर मात्र थियो, अब तल थपेर त्यो एउटा के अरे जब टाइटल नै आउनुपर्छ। MySQL आएन नि त,
यो क्लोज नगरेर हो कि?
क्लोज रिफ्रेस गरेर राम्रोसँग। ल आयो होइन। अब भन।
मेरो एउटा क्वेसन छ यसमा। जस्तो अब अहिले त हामीसँग एउटा मात्रै एप्लिकेसन छ, एचआर एप्लिकेसन होइन? सो हामीले त्यसको लागि यो एडहरू गर्दैछौँ, तर लेट्स चाहिँ हामीसँग मल्टिपल एप्लिकेसन छ भने कुन चाहिँ एप्लिकेसनमा एड भइरहेछ भनेर कसरी थाहा हुन्छ त्यो चाहिँ?
यो एप्लिकेसनमा एड भएको छको लागि गराएको होइन हामीले। अहिले हामीले मेन के काम गरिरहेका छौँ भने एचआरबाट के के पढ्ने, सेल पोइन्टलाई के के चाहिँ दिने भन्ने बनाउँदैछौँ क्या। तिमीले उता दिने कुरा त छुट्टै आउँछ, एप्लिकेसन साइडमा त तिमीले के के दिन मन लाग्छ उनीहरूको डिफाइनै गर्न पर्दैन।
ए
जस्ट एउटा म्यापमा हुन्छ नि, म्याप भनेको की भ्यालु पेयर थाहा छैन क्या यसलाई। म्यापमा की जब टाइटल अनि भ्यालुमा जब टाइटलको नाम, म्यापमा युजर नेम एउटा, भ्यालुमा युजर नेम, इमेलमा इमेल, भ्यालु पठाइदियो म्याप दियो भने अर्को एप्लिकेसनले लिन्छ क्या। अहिले हामीले बेसिकली एचआर फाइलबाट के के चाहिँ सेल पोइन्टले लिने भन्ने मात्र बनाउँदै हो, उता जाने कुरा छुट्टै हुन्छ, त्यो एप्लिकेसन साइडकोमा हुन्छ नि छुट्टै जान्छ।
ए
तर कुनै कुनै बेला कस्तो हुन्छ
सो यो चाहिँ अल the applications, like सबै एप्लिकेसनको अन the whole के के लिने, फाइलबाट के के लिने भनेर भन्नु?
एचआरलाई मात्र, एचआरलाई अल एप्लिकेसन नसोच। अहिले धेरै एप्लिकेसन सोच्ने बेला छैन। अहिले मेन सोच्ने भनेको तिमीले सेल पोइन्टले एचआरबाट के के मात्र के, तिमी जब पढ्छौ नि त्यसपछि त दिन सकिन्छ नि त अरूलाई, आफूसँग छ भने दिन सकिन्छ नि त अरूलाई।
हजुर।
सेल पोइन्टको काम भनेको एचआरबाट लिने अरूलाई दिने हो के। पहिला लिने काम गर्न राम्रो छ लिम अनि बल्ल दिम भन्ने आउँछ नि त, पहिला लिम। ल अब यो नि भयो होइन। ल अहिले चाहिँ लिइरहेछ, त्यति बुझ कि अहिले हामीले कुनै एप्लिकेसन चाहिँ केही गरेको होइन, एचआरबाट जस्ट लिइरह के है।
ओके।
ल अब
सर यो जब टाइटल हाम्रो उसमा हुनुपर्छ कि पर्दैन?
त्यो
आइडेन्टिटी एट्रिब्युट्समा हुनुपर्छ?
अहिले देख्छौ तिमीले त्यहाँ अहिले इस्युहरू नै आउँछ क्या, जब एचबिएम पहिला बनाउँछ नि, मैले त्यही देखाउन खोजेको क्या। क्लोज गर अब अहिले एकछिन हेरौँ गाइस।
ओके।
अब तिमीले त्यो गर्यौ, तिमीसँग स्क्रिप्ट छ, जाऊ त त्यो डेटाबेस त्यो डेटाबेसको स्क्रिप्टमा त्यो दुईटा लाइन तिमीलाई थाहा नि यो दुईटा लाइन नयाँ हो भन्ने, यो थाहा हुनु पर्यो, पहिलाको त पहिल्यै छ, कपी गर त्यसलाई।
यस, दुईटा खै।
कस्ट सेन्टर र जब टाइटल आइडेन्टिटीभित्र आइडेन्टिटीकोमा हुन्छ, कपी गर।
यस, यहाँ
अब डेटाबेसमा जाऊ,
पहिला सर्भर स्टप गर्नु पर्दैन सर?
पर्दैन अहिले चाहिँ पर्दैन, तर रिस्टार्ट गर्दा त पर्छ, जुन बेला गरे नि भयो। यसलाई सब हटाइदियो, ए सब फालिदियो, हटायो मलाई यो पहिले हामीसँग छ नि त उमे, फालिदियो, चलाइदियो दुइटालाई, दुइटा चल्यो, दुइटै चल्यो नि है, स्योर हो। ओके 1854 1850 ल चल्यो। अब सर्भर स्टप गर अनि स्टार्ट गर।
को लागि बिनमा जानु पर्यो है उताको।
सो सर्भर अहिले किन स्टप गरेको हामीले, केही कारण छ फेरि रिस्टार्ट गर्ने?
डेटाबेसमा नयाँ केही चेन्ज भयो
हजुर
अनि एचबिएम फाइलमा नि केही चेन्ज भयो,
हजुर
अनि त्यो फाइलहरू अहिले कहाँ छ? टमक्याटभित्र छ नि एचबिएम फाइल त।
हजुर हजुर
अनि टमक्याटभित्र फाइल भएको कुरा चेन्ज गर्दाखेरि चाहिँ टमक्याट अन छ भने त्यो चेन्ज लिन्न क्या।
ए, त्यो लोकलमा मात्रै हो कि प्रडक्सनमा पनि त्यस्तै हुन्छ सर?
प्रडमा नि गर्नुपर्छ जहाँ पनि।
ए ओके।
खास त यो काम अफै गरेर काम गर्नुपर्ने काम हो, अफ आवरमा एकदम ठुलो कुरा हो कि जब नयाँ सर्चेबल एक्सटेन्डेड एट्रिब्युट बनाउँछ नि सानोतिनो लिँदैन कि कम्पनीमा, ठुलै कुरा हो क्या।
हजुर। हजुर। ए ओके।
त्यो गर्नको लागि के अरे एप्रुभल माग्नुपर्छ हुन्छ नि आर्किटेक्टरको, किनकि सर्चेबल बनाउँदाखेरि तिम्रो मेमोरीमा असर आन्छ क्या।
हजुर।
सटडाउन भयो।
अँ, सटडाउन भयो। .startup.sh।
Sir अघि नै त्यो स्किमा रन गर्ने कमान्ड के थियो, त्यो सेभ गरेर राख्छु।
IIQ extended schema.
ए, स्किमा त नजिकै थियो।
Damn, modeling, Blender. Sorry.
Okay, भयो जस्तो है।
ल टमक्याट खोल त। कहाँ गएर हेर्छौ तिमी? यहाँ गएर त के गर्छौ?
हामी जानु पर्यो यहाँ एकछिन। एकछिन, हाम्रो टिकट के थियो, टिकट पढौँ न एकचोटि।
टिकटबाट त मेक इम्प्लोइ नम्बर सर्चेबल, ए होइन, अब त अर्को टिकट हो। Make cost center searchable using name attribute. Make cost center SERCHABLE using named ATTRIBUT.
Searchable. ए, हामीले हेर्नु पर्यो, म्यापिङ हेर्नु पर्यो है, सर्चेबल भएको छ कि छैन। जब टाइटल।
लक्ष्मण, तिमीले अहिले केही भन्दै थियौ नि, ल हेर।
राइट राइट, एकदम एकदम सर।
स्पेलिङ के अरे ऊ मिलेन है, हो टाइटलको डबल टी भयो ल।
उता पनि त्यही राखेको छु जस्तो लाग्यो सर।
ए हो, हुन्छ त्यसो भए त, यदि उता त्यही छ भने।
उता पनि त्यही छ।
टिटल भएछ है। सर्चेबल गर्नु पर्यो होइन?
ठिकै छ।
तिमीले नगरे पनि सर्चेबल हुन्छ त्यो।
ए
नथिच त, नथिच नथिच नथिच, सेभ गर।
बल्ल।
भयो नि हेर, किनकि त्यो एचबिएममा छ क्या, उसलाई थाहा छ त्यो एचबिएममा छ भनेर क्या।
हजुर। ओके, एसबिएम भने चाहिँ अब सुपर जस्तो भयो त्यहाँ है। अब फेरि नगरे पनि फेरि आउँछ है।
अँ, त्यो तिमीले नगरे पनि भन्छ क्या, त्यो अप्सनै छैन त्यो छ एचबिएममा। अब क्यान्सल गर। अर्को हामीले के हेर्दै थियौँ, मेन त कस्ट सेन्टरको थियो, कस्ट सेन्टर हेरेर भयो। अन्त कस्ट सेन्टरलाई नै गरा हो नि त, जब टाइटल त एक्स्ट्रा हो खास त, अहिले कस्ट सेन्टरको गरे होइन।
हजुर।
ल कस्ट सेन्टर भयो। अब यसलाई डिबगबाट कसरी हेर्ने? जाऊ
डिबगबाट, ओके यस, डिबगबाट। डिबगबाट कस्ट सेन्टर अनि ओके, एक्सटेन्डेड छैन यहाँ।
टाइटलमा जाऊ त, केही इस्यु आयो तिम्रो।
जब टाइटलमा पनि नेम्ड कलम ट्रु छ।
हो, त्यो हुनु पर्थ्यो कि खास त्योमा पनि कस्ट सेन्टरमा। I don't know why didn't came होइन। एकचोटि के अरे ऊबाट जाऊ त, युआईबाट कस्ट सेन्टरमा सर्चेबल थिचेर सेभ गर।
युआईबाट यो त कस्ट सेन्टर नै हो।
सेभ गर्छ त्यसलाई, ग्लिच खायो होला क्या। अब डिबगमा जाऊ त, रिफ्रेस गर ल पेज।
पेज नै रिफ्रेस गरौँ।
अँ, त्यो होइन पर्दैन, त्यतिको भयो हुन्छ, that's good enough.
नेम्ड कलम ट्रु आयो।
ल, अघिकोमा र यसमा फरक के छ गाइस? माथिकोमा नम्बर हुँदा के हुन्छ?
त्यो चाहिँ अब सेल पोइन्टले दिएको एउटा पोजिसन।
माथि हेर त, इम्प्लोइ नम्बरमा के छ सर्चेबल हुँदा र यसमा के छ सर्चेबल हुँदा, दुईटा कुरा फरक फरक छ।
त्यहाँ एक्सटेन्डेड नम्बर छ, यता नेम्ड कलम।
नम्बर छ, नेम्ड कोलुम छ।
हजुर।
यो हो, यो नै याद गर्नुपर्ने कुरा। नम्बर युज गरेछ भने एक्सटेन्डेड नम्बर हुन्छ, यदि नेम्ड कोलुम हो जुन तिमीले आफैले नेमिङ गरेको छौ भने नेम्ड कोलुम ट्रु हुन्छ।
ओके।
बुझ्यो?
नेमिङ भन्नाले हामीले कस्तो नेमिङ भन्न खोजेको सर?
अब कस्ट सेन्टर भनेर कस्ट सेन्टरै भने नि त हामीले कस्ट सेन्टरलाई इम्प्लोइ नम्बरलाई जस्तो 1 नम्बरमा जा, 2 नम्बरमा जा भनेर भने छैन नि त। एसबिएममा नेमिङ गर्यौ भनेको क्या, त्यो एट्रिब्युटलाई तिमीले एसबिएममा नेमिङ गर्यौ, डेटाबेसमा अल्टर गरेर नयाँ त्यही टेबल बनायो होइन।
हजुर
अहिले त तिमीले डेटाबेसमा त्यो एक्सटेन्डेड नम्बर 1लाई हेर्न गयो भने टेबलको माथि हेडर हुन्छ नि, एक्सटेन्डेड नम्बर 1 हुन्छ।
हजुर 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 हजुर।
अब चाहिँ तलपट्टिको नेम्ड कोलुमको चाहिँ हेडरै कस्ट सेन्टर हुन्छ, जब टाइटल हुन्छ, हेडर भनेको त्यो बुझ्यौ? नेम्ड भनेको के गाइस?
हेडर।
हेडर। हेडरमा अब 1 2 3 लेखेको छ भने कुनो कुनो थाहा भएन नि त, 1 भनेको छ त्यहाँभित्र जे नै डेटा हुनसक्छ नि त, थाहा हुन्छ र गाइस? थाहा हुँदैन नि। तर हेडरमा कस्ट सेन्टर भनेपछि त तल पनि त कस्ट सेन्टरै होला भन्ने एउटा अनुमान हुन्छ नि त।
हजुर।
1 2 3 4 भन्दा त जे पनि हुनसक्छ। हो सब बुझिसकेको छ, थाहा नभएको।
त्यसो भए हामीले यो एक्सटेन्डेड नम्बर 1लाई नेम्ड कलम ट्रु बनाउन मिल्यो।
तिमीले नेम्ड कोलुम छ इम्प्लोइ नम्बर एसबिएम फाइलमा, डेटाबेसमा, एसबिएम फाइलमा इम्प्लोइ नम्बर खोले, एसबिएम फाइल देखाउ त।
एसबिएम फाइल एकपटक।
SBM file, okay. SQL भयो, एसबिएम फाइल खोलेर हिँड्छु।
यो खोला कस्तो नबुझेको यहाँनिर। ल यहाँ इम्प्लोइ ठुलो गर त, यहाँ इम्प्लोइ नम्बर कहीँ देख्यौ तिमीले?
इम्प्लोइ नम्बर छैन, हामीले यहाँ कस्ट सेन्टर र जब टाइटल मात्र राखेको छौँ एसबिएममा चाहिँ।
भनेपछि नेम्ड भनेको के रहेछ?
ओके ओके, अब बुझ्यो।
सो बेसिकली हामीले युआईबाट गरेको चिज चाहिँ यहाँ एउटा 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 यो प्लेस होल्डरले समातिरहेछ, पोइन्ट गरिरहेछ, अनि यिनीहरू चाहिँ हामीले सिधै डाटाबेसमा आफ्नो कोलम बनाइरहेछौँ।
ओ गुड।
हार्डकोर तरिकाले म्यानुअली थिचेर।
यो प्रोसेस नै म्यानुअली नै थिच्ने यो हुन्छ नि। नयाँ टेबल चाहियो नि त डेटाबेसमा, अभियसली नयाँ टेबलको लागि स्क्रिप्ट त चाहियो, अनि एसबिएम फाइलमा नभइकन हुँदैन क्या।
सो त्यो फर्स्ट 10 चाहिँ अलरेडी त्यहाँ कलम बनाएर राखिदिएको छ हाम्रो लागि, त्यहाँ पोइन्ट मात्रै गरिदिइरहेछ यसले। ओके।
त्यो गरे भयो। अब नेम्ड बनाउनु छ भने त बनायो, नेम्ड देखाउने यसरी।
ओके।
अब जतिवटा मन लाग्यो थप्न पाइयो कि, नो लिमिट भन्छु कि म, तर लिमिट हुन्छ कि कतिवटा के अरे धेरै भयो भने सर्च चल्दैन। अब मेन यसको खासियत के हो भने नि, ल जाऊ त सेल पोइन्टमा लास्ट आजको लागि सर्चेबल किन बनाएको सेल पोइन्टमा जाऊ, ल लेख लेख।
हजुर, कता जाने?
सेल पोइन्टमा जाऊ त, अनि इन्टेलिजेन्स, हिजो मेरो रिपोर्ट चलेन मेरोमा, तिमीहरूकोमा चल्छ कुनै? इन्टेलिजेन्स, एडभान्स एनालिटिक्स हेर न यहाँ किन जबमा इम्प्लोइ नम्बर, जब टाइटल र कस्ट सेन्टर छ, ऊ त्यहाँ माथि हेर त, पढ त के लेखेछ सर्चेबल एट्रिब्युट्समा।
ओके।
ओए नगर नचल है। अब जब टाइटलमा एउटा थिच त, ए अहिले त चल्दैन होला त, रिफ्रेस गर्नुपर्छ एकचोटि, होल रिफ्रेस हानिदेऊ त क्युब सेटअप टास्क, यो चाहिँ सब चलाउँदा चलाउँदा जानिन्छ क्या। रिफ्रेस आइडेन्टिटी क्युब तल अहिले बाहिरबाट चलाइदिनु हुन्छ, ठिकै छ, चलाउ पख एकछिन है मान्छे, ल ठिकै छ, चल्यो क्या। खोल त एकचोटि, तिमीले चेन्ज गरे हौ र। Refresh identity cube,
Refresh identity cube.
refresh identity status तल जाऊ, क्लिक ए रहेछ, ल ठिकै छ, मैले होइन थिएँ। अब एकचोटि एडभान्स एनालिटिक्समा फेरि खोल त। इम्प्लोइ नम्बर ल सर्च सर्च कति आनन्द, सजिलो भएन गाइस? सर्चेबलको कारण किन हो? तर त्यहाँबाट तिमीले अब रिफाइन सर्च गर त, अनि यतापट्टिबाट आइडेन्टिटी फिल्ड हुन्छ नि, फिल्डहरू जुन नै चुज गर्न पाउँछौ, इमेल सिमेललाई क्लिक गरेर। सर्चेबलको कारण के हो कि गाइस? यही हो, सर्च गर्न सजिलो हुन्छ कि। रन गर। कति कुराहरू रिपोर्ट चाहिन्छ, बनाउनु पर्छ नि त। ल रिपोर्ट बन्यो होइन, टक्क यो आयो, युजर आयो, क्यान्सल गरेर त्यसलाई एडभान्स एनालिटिक्समा जाऊ। तँलाई एकदम इमर्जेन्सी रिपोर्ट चाहियो सेल पोइन्टमा भने कहाँबाट निकाल्छौ तिमीहरूले भन्दाखेरि एडभान्स एनालिटिक्समा गएर सर्च गरेर रिपोर्ट निकाल्ने हो के, आफूलाई जे जे चाहियो त्यही कन्डिसन हालेर भनिन्छ नि त। अनि ऊ त्यहाँ सिएसबीमा क्लिक गर त, तिम्रोमा एक्सट्र्याक्ट हुन्छ कि नै हेर, मेरो हिजो भइरहेको थिएन। बुझ्यो गाइज सर्चेबल किन बनाएको?
हजुर एकदम।
सर्च हुन्छ। अहिले त जस्ट यसले सर्च गर्यो होइन, अहिले मेन चाहिने भनेको ओके गर त, ओपन गर त, आएन यार डेटा आएन के। ए यो युआई कन्फिगरकै इस्यु छ अझै होइन, यो बनेर पाएपछि बन्छ छोडिदियो। अहिले त्यो खास आउनु पर्ने थियो कि 8.3 छैन अब।
सर हामीसँग टाइम पनि अब हामी एन्डमा छौँ, केही क्वेसन्सहरू छ भने लिन सक्छौँ हामी।
खै एउटा कुरा भन्न लाग्थेँ मैले, के भन्नु बिर्सेँ कि। रिपोर्ट भयो, ओके इन्टेलिजेन्समै जाऊ त, त्यो सर्च बनाऊ, त्यही सर्च गर, अनि सर्च गर त, रन सर्च, एकदम रन सर्च। ऊ त्यो रिजल्ट अप्सनमा जाऊ त, रिजल्ट अप्सन छ, होइन होइन रिजल्ट अप्सन लेफ्टमा छ, लेफ्टमा त्यता होइन, रिजल्ट अप्सन हो त्यहाँ, सेभ एज पपुलेसन, नेममा चाहिँ कमला लेख्यो त अहिलेलाई। खास भन्ने भने भिपिज लेख्नु पर्ने थियो, तर कमलालाई भएन। पपुलेसन डिबगमा जाऊ, डिबग। तिमीलाई मैले अब लास्ट सिकाउँछु, यो देखाउँछु। यो कुरा चाहिँ सेल पोइन्टको बाप नै हो रुल लेख्दाखेरिको चाहिँ डिबियुजी। अनि त्यसपछि क्लास भ्याइयो आजको। पपुलेसन पी लेख, त्यही अब्जेक्ट त अब हेर यति धेरै कुरा हुन्छ, पिओ पिओ होइन रहेछ, group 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 definition, okay click गर त कमला। अब यो नाम फरक हुन्छ, बुझ्नेले बुझ्छ नबुझ्नेले। ल हेर यहाँ पढ, कसैले बुझ्न सक्छ कोड। अहिले तिमीले जुन रिपोर्ट निकालेको थियौ नि त्यो यति एउटा स्क्रिप्टले निकाले।
हजुर।
त्यो कम्पोजिट टेबल, खास त्यो रिपोर्ट आउनु पर्थ्यो कि त्यो सिएसबी तान्दा पनि डाउनलोड हुनु पर्थ्यो रेकर्ड, हाम्रोमा भइरहेन किन हो त्यो म नि बुझिनँ।
रिपोर्ट भन्नाले त्यो टेबलवाला।
यो सेल पोइन्टकै इस्यु हो। यस्तो कुराहरू आयो भने चाहिँ सेल पोइन्टमा टिकट बनाइदिने, उनीहरूले हेरेर फिक्स गरिदिन्छ क्या, सेल पोइन्टको इस्यु हो। तर ऊ त्यो कम्पोजिट फिल्टर लेखेछ नि हामीभित्र, फिल्टरको कुरा, फिल्टर FILTER हेर त,
ओके।
हो त्यो फिल्टर कोड काम गर्नको लागि सर्चेबल हुनुपर्छ प्रपर्टी।
ओके।
यो फिल्टर चाहिँ फिल्टर हुन्छ नि नन सर्चेबल एट्रिब्युटमा, जस्तै अहिले हाम्रो कुन छ, एउटा कुनै छ नि, कुनै नै एउटा कुनै छ हो, तिनीहरूमा काम गर्दैन क्या, किनकि त्यो इन्टेलिजेन्समा गएर हेर्ने हो भने त त्यो एट्रिब्युटहरू खोज्न नै मिल्दैन। सर्चेबलको पावर यो हो कि सर्च गर्न सकिन्छ, फिल्टर गर्न सकिन्छ। ल यो दुईवटा कुरा नबिर्सिनु है, इन्टरभ्यूमा सोध्छ सर्चेबल एट्रिब्युट र नेम कोलुम किन बनाउँछ, दुइटै एउटै क्वेसन हो। नेम कोलुम किन, सर्चेबल किन,
नेम्ड कोलुम अनि सर्च। ओके।
एउटै हो कि भन्न खोज्ने मिनिङ चाहिँ त्यही। सोध्नेले फरक फरक तरिकाले सोध्न सक्छ, तैँले नेम कोलुम बनाए सोध्न सक्छ, तैँले एक्सटेन्डेड एट्रिब्युट युज गरे भनेर सोध्न सक्छ, सर्चेबल कसरी बनाउने भनेर सोध्न सक्छ। कुरो चाहिँ एउटै हो क्या, फिल्टर चलाउनु। ल आजलाई यो केही क्वेसन छ?
सर मेरो एकचोटि यहाँ अझै म्यानेजरमा आएको छैन, के गरी सल्भ गर्ने?
ए अँ तिम्रो म्यानेजर एप्लिकेसनमा जाऊ, एचआर फाइल। तिमीले अहिले सबैलाई उ दिएको छौ कन्फिगरेसन, कोरिलेसनमा गएर म्यानेजरलाई चाहिँ नेम नदेऊ, म्यानेजर चाहिँ तिम्रो आइडी इम्प्लोइ नम्बरमा देऊ। नेम चाहिँ अहिले तिम्रो फर्स्ट एन्ड लास्ट नेम छ क्या। सेभ गर, त्यसपछि एकचोटि एग्रिगेसन गर, रिफ्रेस गरेर त आउँछ। एग्रिगेसन गर पहिला।
टास्क।
त्यही कन्फ्युज हुँदो रहेछ क्या अलिअलि ठ्याक्कै।
त्यो जति चलायो नि त्यति उ भन्छ क्या।
त्यो त्यही हजुरले पढाउनु भएको कुराहरू त अब लगभग लगभग थाहा भयो। ए, रिफ्रेस पनि गर्नुपर्छ केसमा?
अँ, पर्छ। जब कस्तो भने एग्रिगेसन चाहिँ एचआर फाइल मात्र पढ्छ, रिफ्रेसले चाहिँ माथि सेल पोइन्टमा चाहिँ अपडेट गर्छ क्या, सेल पोइन्टको एट्रिब्युटहरू हुन्छ नि, तिमीले डिबगबाटै हेर्नु पर्यो आयो नि।
हो।
ल गाइस, अरू केही क्वेसन छ?
कसैलाई केही क्वेसन छ? अलिना, श्वेता? I know हिजोको क्लास अलिक फास्ट थियो है, आजको I think एकदमै।
मैले हिजो तिमीहरूलाई खास किन त्यो गरिदिएको भने मैले गरेँ होइन, मैले गर्दा चाँडो हुन्छ कि। अब त्यही कुरा मैले हिजो गराएर आज यही गराउँछु, त्यो रिपिटेड हो। हिजो जे गरेको थियो आज त्यही गरेको हामीले, जस आज फरक हो कि अर्कैले गर्यो होइन। अब भोलि त्यही हुन्छ। अब एकजनाले स्क्रिन सेयर गर्न रेडी भएर बस्ने, अनि भोलिको कोर्स भनेको हाम्रो त्यो के हुन्छ, अब म तिमीहरूलाई एट्रिब्युट आउने पनि बनाएँ, सर्चेबल नि पढाएँ होइन। तिमीलाई अहिले मेन चाहिने भनेको टास्क पढाउँछु म। टास्क हुन्छ नि यो एचआर एग्रिगेसन कुन बेला गर्ने, रिफ्रेस कुन बेला गर्ने हुन्छ नि, त्यो पढाउँछु।
Sure sir.